तपाईँहरूलाई मैले के भने समाजलाई कता लैजाने हजुर, कलम चलाउने मान्छेले नै लैजाने हो, क्यामेरा तेर्साउने मान्छेले नै लैजाने हो हजुर, सूचना तपाईँहरूले नै ल्याउने हो। त्यो भएले हामी तपाईँहरूसँग कलममा मसी भर्ने काम र क्यामेरामा राम्रो सञ्चार दिने काममा तपाईँहरूसँग हामी सहकार्य गर्छौँ। जुन कुरालाई अघि हाम्रो पत्रकार महासङ्घको अध्यक्षज्यूले पनि भन्नुभयो, हामी विषयवस्तु उठान गर्दा र कुनै मिटिङमा सँगै जाँदाखेरि पनि दुवैजनाले हामीले बोल्ने पालो पाए पनि नपाए पनि विषयवस्तु हाम्रो धादिङको परिवेश हामीलाई नै थाहा हुन्छ। जो 11-12 महिनाको जागिर खानको लागि एउटा समय लिएर आएको मान्छेले नै यो नियमन गरेर धादिङ बन्ने होइन, यसलाई बनाउने तपाईँ हामी नै हो भने हाम्रो साझा दृढताका साथ हामीले सँगै विषयवस्तु उत्थान गर्ने गरेका छौँ। त्यो कुरो अघि अध्यक्षज्यूले पनि भनिसक्नुभयो, यसमा मैले हजुरहरूले धेरै कुरा भनिनँ। र सूचना प्रवाह कस्तो बनाउने र समाजलाई कतातिर भड्काउने या राम्रो बनाउने भन्ने कुरा यो जिम्मेवारी चाहिँ काम गर्ने हामी नै हो। कति गल्ती हामीबाट नि होला, व्यवसायीहरूबाट राम्रो पनि होला नराम्रो पनि होला, बिचमा अलिकति ग्याप हो भन्ने कुरा हजुरहरूले भन्नुभएको र त्यो कार्य समितिमा म पनि थिएँ, म वरिष्ठ उपाध्यक्ष थिएँ, अध्यक्षज्यूसँग हामीले समन्वय गरेको यो कार्यक्रम चाहिँ मैले म वरिष्ठ उपाध्यक्ष हुँदा नि गरौँ न भनेर भन्दाखेरि अलिकति गर्न सकिएन, त्यसको लागि क्षमा पनि चाहन्छु। र म आफू अध्यक्ष भएर आइकन कार्यक्रम चाहिँ सुरु गरौँ भनेर यो कार्यक्रम सुरु गरेँ हो, यो पनि हजुरहरूलाई भन्न चाहेँ। र योभन्दा अगाडि चाहिँ के थियो भने हजुरहरूले भन्नुभएको जस्तै क्यामेरा र कलम देख्ने बित्तिकै अलिकति तर्सिनु पर्ने, घटनाक्रमले बस्यो भने बसिहाल्नु पर्ने, नभए बस्नु पर्दैन कि भन्ने जस्तो पनि हामी अलिकति तपाईँहरूकै भावना अनुसार भन्नुपर्दा त्यस्तो कुरो थियो। त्यो चाहिँ अब हामी छैनौँ, राम्रो नराम्रो जे हुन्छ गर्दै जाने कुरामा तपाईँहरूसँग सहकार्य गरेर हामी बढ्छौँ हजुर। अर्को जिल्ला काठमाडौँसँग जोडिएको छ, व्यवसायिक सम्भावना पनि हाम्रो धेरै छ, तर विडम्बना के छ भने उच्च ओहदामा पुग्ने एउटा राजनीतिक हिसाबले होस् या हजुरको चाहिँ कुनै यो हाम्रो कर्मचारीहरूको हिसाबले होस् अथवा देशभक्त कर्मचारी होस् अथवा व्यवसायी ठुलो घरानामा पुग्ने कुरामा धादिङ कता कता पछाडि नै छ जस्तो मलाई चाहिँ लाग्छ। तपाईँहरूलाई के लाग्छ? सम्भावनाको हिसाबले काठमाडौँसँग जोडेको छ, नजिक छ, तर हामी तुलनात्मक रूपमा हेऱ्यौँ भने अलिकति हामी पछाडि नै छौँ। यसको जिम्मेवारी अब तपाईँ हामीले नै बोक्नुपर्छ। हेर्नुहोस्, क्यामेरा चलाउने तपाईँहरू हुनुहुन्छ, व्यवसाय गर्ने हामी हुन्छौँ, हामीले जिम्मा नलिए कसले लिन्छ? यसमा तपाईँ हाम्रो अलिकति ग्याप भएकै हुनुपर्छ, यसलाई ग्याप मेन्टेन गरौँ, तपाईँ हामी सँगै सहकार्य गरौँ, अघि बढौँ। हामीले कहाँनिर मलमपट्टि लाउनुपर्छ, तपाईँले कहाँनिर संरक्षण गर्नुपर्छ, कहाँ खबरदारी गर्नुपर्छ, तपाईँ हामी मिलेर गरौँ, हामी तपाईँहरूसँग सहकार्य नै गर्छौँ। र अर्को सबैभन्दा ठुलो विषयवस्तु अब हुन त सबै साथीभाइले उठाउनु भएको छ, फेरि मैले पनि धेरै ठाउँमा उठाएँ भने यो अध्यक्षज्यूले भनिसक्नु भएको छ, थोरै मैले जोडेँ। तपाईँ हामीलाई रुबीको ढुङ्गा पनि अलिकति प्रवर्धन गर्नु छ, यसको दायित्व पनि तपाईँ हाम्रै हुन्छ। त्रिशुलीमा राफ्टिङ पनि गर्नु छ र त्रिशुलीको ढुङ्गा गिटी बालुवा निकालेर क्रसर उद्योगहरू चलाएर व्यवसाय पनि सञ्चालन गर्नु छ। धुलै धुलो भएको बाटोहरू, कुलो नाला भवनहरू समय बनाउनु पनि छ। ढुङ्गा गिटी बालुवा आजसम्म सिमेन्ट डन्डी जस्तो प्याकिङ भएर आउँदैन, यसलाई कसरी व्यवसाय बनाउने, कसरी तस्करीबाट यसलाई शुद्ध व्यवसाय बनाउने तपाईँ हामी लाग्नु पऱ्यो हजुर। यसमा चाहिँ के छ भने अहिले अध्यक्षज्यूले भन्नुभयो ढुङ्गा गिटी बालुवा भनेपछि तस्करी भइहाल्छ हजुर, स्थानीय निकायले ठेक्का निकाल्छ, इबिडिङ गर्छ, 10जना मान्छेले इबिडिङ गरेर आएर कम्पिटिसन गरेर आएर ठेक्का हाल्छ, ठेक्का पर्ने बित्तिकै त्यो के भने तपाईँ हामीले मात्रै होइन, त्यो स्थानीय निकायले त्यो व्यवसायलाई के रहेछ हजुर भने त्यसलाई तस्कर देखिहाल्छ। बन्द गर्नुपर्छ हजुर यो तस्कर देखेको, मान्छेलाई आक्षेप लाउनु हुँदैन। के शुद्ध हिसाबले व्यवसाय गर्नुपर्छ। आज गरेको व्यवसाय प्रवर्धन हुँदै त्यो मान्छेले उत्साहित भएर अरू ठुलो हिसाबले व्यवसाय गर्न सकोस् न। तपाईँ हामीले घर बनाउनु पर्दाखेरि गिटी बालु ल्याउने बेलामा अन्तभन्दा सहज हिसाबले पाओस् न। बाटो बनाउने बेला गिटी बालुले रोक्यो भने चाहिँ तपाईँ हामी रुनु नपरोस्। त्यो हिजो हामी चाहिँ हजुरको नागढुङ्गाको बाटो भन्ने बित्तिकै काठमाडौँ जाने बेला भन्ने बित्तिकै तपाईँ हामीलाई सबैभन्दा टाउको दुख्ने बाटो भनेको धार्केबाट चाहिँ यो नागढुङ्गा पुग्ने बेला थियो। तर आज त्यो बाटो हेर्दैौँ भने ओहो बाटो खत्तम त तलतिर पो रहेछ, गल्छीबाट तलतिर बाटो बिग्रियो, गजुरीबाट बिचमा बिग्रियो भन्ने कन्डिसन छ नि त। हामी खबरदारी गरौँ न, ढुङ्गा गिटी बालुवा त त्यो बाटो बनाउने यहीँबाट निकाल्ने हो। हिजोले यही गरेको छ यही गरेको छ भने तपाईँ हामी खबरदारी गर्ने कुराले यो वा त्यो बाहनामा ढुङ्गा गिटी बालुवा बन्द गर्छ भने त्यो निकाल्न दिउँ। चितवनमा तपाईँ हामी सबैभन्दा बढी विकास भयो विकास भयो भन्छौँ, तर चितवनमा हेर्नुहोस् नारायण नदीबाट ड्याम ड्याम गिटी बालुवा निकालेको छ। त्यहाँको जनप्रतिनिधिले एउटा आँट राखेर तपाईँ निकालेको छ, तर एउटा के गरेको छैन भने चितवन जिल्लाभन्दा बाहिर लान दिएको छैन। तपाईँ हामी नि गरौँ, पहिला हाम्रो धादिङ बनाऊ, त्यसपछि चितवन बेच्न सकिन्छ कि काठमाडौँ बेच्न पछि सोचौँ न। तर।
धादिङै विकास गर्ने कुरामा त अस्ति मैले हामी यो दर रेट निर्धारणको एउटा कार्यक्रम थियो, जिल्ला सम्बन्धी एउटा कार्यक्रम थियो, सिडिओ साहबले राखेको एउटा कार्यक्रम थियो। मैले भने तपाईँले हामीलाई ढुङ्गा गिटीवाला ढुङ्गा गिटीवाला भन्नुहुन्छ, बोलाउनुहुन्छ, साँच्ची बस्न बोलाउनु भयो कि होइन? मैले तपाईँहरूसँग आधिकारिक डाटा के छ भनेर सोधेँ मैले। बजेट विनियोजन भर्खर भएर आएको छ, सङ्घको बजेट आयो, प्रदेशको बजेट आयो, स्थानीय सरकारको बजेट आयो भने आएको बजेटको 80% बजेट के छ? विकास निर्माणसँग सम्बन्धित छ। सबैले निकालेको छ, बाटोको ठेक्का, यो ठेक्का, त्यो ठेक्का भनेर निकालेको छ, ढुङ्गा गिटी बालामै जोडेको छ। त्यसको लागि के छ त भन्दा ढुङ्गा गिटी बाला भने बाटोको लागि त कहीँ पनि छैन। फेरि हजुरको बुढी गण्डकीको नाउँमा झन् हजुरको यो आइ माथि के भनेर यो पुरै बन्द नै थियो, मान्छे त्यहाँ बाटो बनाउनु पर्ने, मलेखुबाट ल्याउनु पर्थ्यो। अनि मलेखुमा के छ भने 20,000 आइ गरेको छ भन्छ, त्यहीँ खपत छ 2 लाख छ, जिल्लाभरि गएर चाहिन्छ 10 लाख चाहिँदो रहेछ मोटामोटी। अनि सबै ठाउँमा गएर 2 लाख आइ छैन, आइ 2 लाख भएको ठाउँमा पनि गएर निकाल्न पाउने छैन, 20,000 50,000 छ। यो हजुरको चाहिँ हाम्रो आइ उसमा प्रतिवेदन हेर्ने हो भने अनि विकास चाहिँ कहाँबाट हुन्छ हजुर? अनि हामीले आश गर्ने कहाँनिर? यो कुरामा चाहिँ तपाईँ हामीले पहिला जिल्लाको लागि सोच्नु पऱ्यो। देशव्यापी रूपमा बनाएको चाहिँ हजुरको यो नीति र नियमले तराई र पहाडलाई समातेर बनाएको नीति नियमले तपाईँ हाम्रो जिल्ला विकास हुँदैन। यसमा चाहिँ अलिक खबरदारी गर्ने चाहिँ हामीले गर्दाखेरि तस्करै गरेर खान लाग्यो भन्ने मात्रै हुँदो रहेछ हजुर। हजुरहरूको क्यामेरा कलम पनि सँगसँगै भइदियो भने सहकार्यलाई अलिकति सजिलो हुन्छ। यसमा हामी के समन्वय गर्नुपर्छ तपाईँहरूसँग हामी समन्वय गर्छौँ। अहिले हाम्रो निवर्तमान के अरे सरी पूर्व अध्यक्षज्यूले पनि भन्नुभयो, वरिष्ठ उपाध्यक्षज्यूले, कार्यकारी प्रमुखले, साथीहरूले, अब सबै साथीहरूले भन्नुभयो, यसमा हामी समन्वय गरेर जाउँ। त्यसले गर्दाखेरि हामी के गरौँ भने मैले भने राफ्टिङ पनि गरौँ, त्रिशुलीमा माछा पनि आउँदो रहेछ, अस्तिको बाढीमा हेर्नुहोस् माछा त्यस्तो विधि आउँदो रहेछ, मलेखुमा माछा खान पाइन्छ भन्ने हिसाबले पनि प्रवर्धन गर्ने अलिकति लागौँ। ढुङ्गा गिटी बाल्न पनि राम्रो छ, टाइममा काम गर्न पाइन्छ भन्ने सन्देश पनि दिउँ। व्यापार पनि आज मेलम्ची गएको व्यापार धादिङबाट पनि व्यापार हुन्छ, ढुङ्गा गिटी बाला धादिङमा सकेको छैन भने तपाईँ हामी एउटा बनाएर जाउँ। सुनढुङ्गा खानीहरू चलाउँ, रुबीको ढुङ्गा खानी चलाउँ। यसको हिसाबमा कसरी हुन्छ व्यवसाय प्रवर्धन गर्न सक्यो, सिमेन्ट उद्योग चलाउन सक्यो भने व्यवसाय हजुरले भन्नुभएको जस्तो व्यवसायिक रूपमा यहाँको मान्छेले रोजगारी पनि पाउँछ, आम्दानीको स्रोत पनि हुन्छ। यसलाई अघि सारेर लिएर जाउँ। अनि अनुगमन जाँदा तपाईँ हाम्रो प्रतिनिधित्व अनिवार्य बनाउने कुरामा तपाईँले हामीलाई, हामीले तपाईँहरूलाई समन्वय गरेर अघि बढौँ। हामी समन्वय गरिरहेको पनि छौँ। अस्ति एउटा यो देशको विषम परिस्थिति सहायक सिडिओ साहबले कुरा गर्नुभयो, मैले सुने त्यहाँ हाम्रो प्रहरी प्रमुख पनि हुनुहुन्थ्यो, सहायक सिडिओ साहबहरू सबै हुनुहुन्थ्यो। उहाँहरूले भन्नुभयो अनुगमन नामक धेरै कुराहरू, मैले दुई तिनवटा कुराहरू भने तपाईँहरूलाई मैले अहिले राखेँ। मैले दुई तिनवटा कुराहरूमा त्यहाँ प्रतिबद्धता दिएर आएको छु। अनुगमन गर्न जाँदा सुरुमा कोही मान्छे एउटा व्यवसाय अनुगमनमा जाँदाखेरि ऊबाट फल्ट भेट्यो, नराम्रो भन्यो, उहाँलाई हामीले के गर्यो एकचोटि सम्झाएर सुध्रिने मौका दियो। दोस्रोचोटि जाँदा पनि उही प्रविधिको चाहिँ हजुरको चाहिँ कमजोरी भेट्यो, तपाईँ हामी न्यूनतम जरिवाना गरौँ। तेस्रोचोटि भेट्यो अधिकतम जरिवाना गरौँ। चौथोचोटि पनि त्यही भेट्यो भने किन माया गर्नु पऱ्यो हजुर? बन्द गरौँ न त्यसलाई। तपाईँ हामी सँगसँगै कुहिनुपर्छ बिग्रिनुपर्छ भन्ने त छैन नि त। पहिचान त तपाईँ हामीले जोगाउनु पऱ्यो, जिल्लाको तपाईँ हामीले नाम एउटा हिसाब त राख्नु पऱ्यो नि त हजुर भनेर मैले त्यहाँ भनेर नै आएको छु। र अनुगमन जाँदा चाहिँ एउटा के भने सरकारी निकायले उहाँहरूले अनुगमन आएर जरिवाना गर्दैमा हाम्रो जिल्ला बन्दैन हजुर, बनाउने तपाईँ हामीले नै हो। तपाईँ हामीलाई लानलाई उहाँहरूले हिचकिचाउनु हुँदैन। र हामी पनि के गर्दैनौँ भने कसैले गल्ती गर्छ भने बन्द गर्नुपर्ने ठाउँ पुग्यो भने हामी सँगसँगै बन्द गर्न हामी तयार हुन्छौँ। त्यो प्रतिबद्धता मैले जनाएर नै आएको छु र म अहिले पनि तपाईँहरूको क्यामेराको अगाडि भनेको छु, मैले कसैले एउटै किसिमको घटनाक्रमको चाहिँ हजुर गल्ती कमजोरी सधैँ गर्छ भने तपाईँ हामीले संरक्षण गर्दैनौँ। तर अनुगमन गऱ्यौँ, यति राजस्व उठायौँ भन्ने हिसाबले मात्रै चाहिँ अनुगमन गर्ने हिसाब लाग्छ भने तपाईँ हामी खबरदारीमा लाग्नुपर्छ, त्यसमा तपाईँ हामी सहकार्य गरेर लागौँ। र अर्को मेला महोत्सवको कुरा आयो। मेला महोत्सवमा चाहिँ पहिला हाम्रो प्रेस मिट चाहिँ के हुन्थ्यो भने तपाईँहरूलाई पनि लागेको होला, अध्यक्षले बोल्छ बोल्दैन भन्ने लाग्यो होला। पहिला महोत्सवभन्दा अगाडि प्रेस मिट हुन्छ, समापनमा हुँदैन भन्ने पनि लाग्यो होला, त्यो हुन्छ। मैले तपाईँहरूलाई अहिले भने अबको महोत्सवमा के के कुरा इन्क्लुड गराउने भने तपाईँहरूसँग समन्वय गरेर पहिला गराउँछौँ र समापनमा पनि तपाईँहरूसँग बसेर गर्छु। म तपाईँहरूलाई यो पनि म प्रतिबद्धता गराएँ। र अहिले बुढी गण्डकीको नै अलिअलि कुरा आयो। बुढी गण्डकीको कुरामा हामीले अस्ति रमेश सरले पनि भन्नुभयो, हामी गोर्खा गएर गोर्खा उद्योग वाणिज्य सङ्घले हामीले एउटा संयुक्त विज्ञप्ति निकालेर ल यसो गरेर गर्ने भनेर जाने भनेको थियो र हामीले घटनाक्रम अलिकति ढिलो भएको छ। यसमा तपाईँहरूलाई नै हामी समन्वय गरेर यसमा अघि बढ्छौँ। र अर्को सेवा सुविधा कसरी भएको छ भन्दै एक सरहरूले भन्नुभएको थियो। सेवा सुविधाको हकमा हामीले अफिस टाइममा त उद्योग वाणिज्य सङ्घमा सधैँ हामीले हेल्प डेस्क राखेर गरिराखेका छौँ र हामीले नागरिकता बनाउँदाखेरि जस्तो चाहिँ गाउँ गाउँमा गएर टोल टोलमा गएर नागरिकता बनाउने शिविर लाग्थ्यो नि हजुर, त्यसै गरेर क्षेत्रीय कार्यालयहरू पनि हामी सञ्चालन गर्ने नहुँदाखेरि पनि हामीले अहिले नवीकरणको कुराहरू, सेवा सुविधा दिने कुराहरूमा चाहिँ हाम्रो कर्मचारी साथीहरूले हाम्रो सबै ठाउँबाट जिल्लाको प्रत्येक ठाउँबाट चाहिँ हाम्रो प्रतिनिधित्व हुने साथीहरू हुनुहुन्छ, त्यहाँ गएर घुम्ती शिविर जस्तो गरेर हामीले सेवा सुविधा व्यवसायीहरूलाई दिइरहेका छौँ। ट्याक्स भएको कार्यक्रमहरू त कतिहरू गरिरहेछौँ, तपाईँहरूलाई त यो सबै कुरो अपडेट छ साथीहरूलाई, मैले यो कुरामा धेरै भनिनँ, एउटै कुरा बारे। अनि अनुगमन नागरिक समाज कुराहरू आइहाल्यो। अघि विष्णु दाईको पालामा उद्योग वाणिज्य सङ्घको चाहिँ विष्णु दाईको पालामा अलिकति कमी कमजोरी भयो, अलिकति ग्याप भयो भने हजुर त्यो ग्याप भयो नै भनेर हामीले सुरु गरे हो। अब हामी यसलाई कन्टिन्यू गर्छौँ हजुर, बढाएर लान्छौँ। तपाईँ हाम्रो यो उल्टो भए जस्तो चुम्बक बन्न दिँदैनौँ, हामी सुल्टो चुम्बक जस्तो बनाएर नजिक नजिक बनाएर लाने गर्छौँ, त्यसलाई चाहिँ समन्वय गरेर अघि बढाउँ। र अब धेरै कुराहरू त अब आइसक्यो, यसमा मैले धेरै हजुरहरूलाई भनिनँ। अनुगमनको कुरा र समाज बनाउने कुरा चाहिँ फेरि मैले दोहोऱ्याएँ, जागिर खान आएको साथीहरूले एक वर्षको जागिर खान एक वर्षको म्याद लिएर आएको साथीहरूले मात्रै बनाउँदैन, उहाँहरूले पत्रकार र उद्योग व्यवसायी साथीहरू नै टाढा बनाएर उहाँहरूलाई ग्यापमा राखेर होइन हामीले भनेको थियौँ आएन भन्ने हिसाबले बनाएर चाहिँ अलिकति अनुगमन गर्न जाने र अनुगमन राजस्व उठाउने मात्रै काम गर्ने र व्यवसायी साथीहरूले भने अब आएन भन्ने हिसाबले मात्रै भयो भने त्यसमा चाहिँ तपाईँ हामीले अलिकति समन्वय गरौँ, अघि बढाउँ, ताकि हामीलाई पनि के थाहा हुन्छ भने अनुगमन गर्दै जाँदाखेरि हाम्रो व्यवसायी साथीहरूले छलफल पो गरिरहेछ कि सधैँ हामीलाई ढाँट्ने अनि उद्योग वाणिज्य सङ्घ केही समन्वय गर्दैन भन्ने पनि भइरहेछ कि, यो विषयमा तपाईँ हामी अलिकति समन्वय गरौँ। अध्यक्ष मेरो कुराहरू पनि अलिअलि भइरहेछ, अस्ति हामीले वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, बोलेरै आएछौँ। एउटै प्रवृत्तिको तिनवटा चारवटा घटनाक्रमको चाहिँ हजुरको चाहिँ एकैचोटि जरिवाना हुने हिसाबले अथवा यो कमी कमजोरी गऱ्यो भने कुनै पनि व्यवसाय भने बन्द गर्ने हिसाबले पनि हामी समन्वय तपाईँहरू हामी सहकार्य गर्छौँ भनेर आएछौँ, यसमा हामी अघि बढ्छौँ हजुर। र यति भन्दै मेरो धेरै कुराहरू मैले राखिनँ किन हामी लामो समय बस्यौँ पनि। आउँदै गरेको तिहार छठ नेपाल सम्बतको हजुरहरूलाई शुभकामना पनि भन्न चाहन्छु।